ॐ धियं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। साप्ताहिक रूपमा सोमबार प्रसारण हुँदै आइरहेको यस दिव्य चेतना कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ। यो कार्यक्रममा हामी सनातन वैदिक दर्शनसँग सम्बन्धित विशेष विषयवस्तुहरूको विषयमा जानकारी प्राप्त गर्ने गर्दछौँ र यो कार्यक्रम हामी नियमित रूपमा सोमबार श्रवण गर्न सक्नेछौँ। हामीहरूले अघिल्लो साता वेदको विषयमा केही जानकारी प्राप्त गरेका थियौँ। अब त्यहीँबाट अगाडिका प्रसङ्गहरू आज वेदकै विषयमा हामी थप विशेष जानकारीहरू प्राप्त गर्नेछौँ। वेद के हो भन्दा सनातन धर्म दर्शनको र यो विश्वकै सबैभन्दा प्राचीन धर्मग्रन्थ, सबैभन्दा पहिलो संविधान र जसको आदि पनि छैन र जसको अन्त पनि छैन, त्यसैले वेदलाई सनातन भनिन्छ। जसरी ईश्वर सनातन छ, जसरी ब्रह्म सनातन छ, त्यसै गरी वेद पनि सनातन छ। र हाम्रो वेदको विषयमा धेरै चर्चा परिचर्चाहरू सम्पूर्ण धर्मग्रन्थमा गरिएको छ। वेदलाई परम प्रमाण मानेर नै सबै आचार्यहरूले आफ्नो आफ्नो मतहरूलाई स्थापित गर्नुभएको छ। र जो हाम्रो सनातनको विभिन्न सनातन धर्ममा विभिन्न परम्पराहरू छन्, विभिन्न आचार्य परम्पराहरू, आचारका परम्परा, भक्तिका परम्परा, ज्ञानका परम्पराहरू धेरै छन्, सम्प्रदायहरू धेरै छन्। त्यो धेरै सम्प्रदायहरू भए तापनि सबैको जरो फेरि वेद भएको हुनाले सबैले वेदलाई चाहिँ समातेका छन्। अब हामीहरूले वेदलाई समात्यौँ भनेदेखि चाहिँ हामी डुब्दैनौँ, हामी सुक्दैनौँ। यदि वेदलाई समातिएन भनेदेखि चाहिँ हामी सुक्ने खतरा धेरै हुन्छ, किनभने अरू सबै शाखा हाँगाहरू एउटै वृक्षबाट पैदा हुन्छन्, तर त्यसको सम्बन्ध मुख्य जरोसँग भयो भनेदेखि त्यो हाँगा पात सुक्दैन। र वेदसँग यदि सम्बन्ध भएन सम्प्रदायको, धर्मको, दर्शनको भने त्यो सम्प्रदाय र त्यो दर्शन, त्यो धर्मको विषयमा, त्यसको प्रामाणिकताको विषयमा धेरै ठुलो संशय पैदा हुन्छ र त्यसको विषयमा त्यो अत्यन्तै विचारणीय विषय बन्दछ। त्यसकारणले सनातन धर्म दर्शनको सबैभन्दा ठुलो मजबुत आधार के हो त भन्दा वेद नै हो। वेदको अवलम्बन नगरिकन संसारका प्राणीहरूले सुगति प्राप्त गर्न सक्दैनन्। सम्पूर्ण विश्वलाई नै मार्गदर्शन गर्ने, सम्पूर्ण विश्वको एकमात्रै गति भनेकै अब वेदै हो। वेदभन्दा बाहिर अब कसैको पनि गति देखिँदैन, किनभने आज विज्ञान यति अगाडि बढिसकेको छ, आज प्रविधि यति अगाडि बढिसकेको छ, आज चाहिँ यति धेरै सुख सुविधाहरू मनुष्यहरूका लागि प्राप्त छ, तर आज मनुष्य सुखी छैन, आज मनुष्य शान्त छैन, आज मनुष्य चाहिँ प्रसन्न छैन। किन भन्दा अध्यात्म बिना, वेदले बताएको बाटो बिना मनुष्यले शीतलता र आनन्दको अनुभूति गर्न सक्दैन। त्यसकारणले हामी सबैले वेदलाई परम प्रमाणको रूपमा मान्दछौँ। हामी सनातनीहरूले वेद हाम्रो सबैभन्दा चाहिँ यो निर्दुष्ट प्रमाण हो, यसमा कुनै पनि दोष छैन। किन भन्दा यो कसैले बनाएको होइन, यसको मूलमा वेद कसैले बनाएको ग्रन्थ होइन, वेद कसैले लेखेको होइन। वेद अब कुनै कविताका लेखक हुन्छन्, कुनै काव्यका लेखक हुन्छन्, कुनै नाटकका लेखक हुन्छन्, कुनै कविताका लेखक हुन्छन्, कुनै पनि महाकाव्यका लेखक हुन्छन्, विभिन्न प्रकारका यी काव्य साहित्यिक कृतिहरूका लेखक रचयिता हुन्छन्, तर वेदको रचयिता कोही पनि छैन। वेद चाहिँ अपौरुषीय ग्रन्थ, त्यो कसैले पनि नबनाएको प्राचीन अनादिकालदेखि यो चलिरहेको चाहिँ ग्रन्थ भएको हुनाले वेदलाई हामी सबैले अवलम्बन गर्नुपर्ने हुन्छ र वेदको हामी सबैले आश्रय गऱ्यौँ भनेदेखि हामी संसारमा अत्यन्तै महामानवको रूपमा हामी स्थापित हुन्छौँ। वेदले हामीलाई धेरै ठुलो ठाउँमा, धेरै ठुलो चाहिँ रूपमा हामीलाई वेदले बनाउन चाहेका छन्, हामीलाई धेरै ठुलो महान बनाउन चाहेका छन्। वेदको दर्शन, वेदको मान्यता र वेदको दर्शनलाई हामीले स्वीकार गऱ्यौँ भने हामी ठुलो चाहिँ पदलाई, एउटा मानव जीवनको सर्वोच्च स्थितिलाई हामीहरूले प्राप्त गर्न सक्छौँ। त्यसकारणले वेद आदि शास्त्रले बताएको बाटोमा हामी हिँड्नुपर्छ। वेद सम्पूर्ण चाहिँ यो सबैको मूल हो। सम्पूर्ण धर्मको मूल जरो नै वेद भएको हुनाले हामी जुन जुन परम्परामा आबद्ध भए पनि, हामी जुन जुन बाटोमा हिँडे पनि हामी फेरि वैदिक हौँ। हामीले वेदलाई समात्नुपर्छ। वेदको चाहिँ परम प्रमाणलाई चाहिँ स्वीकार गरेर जुन जुन आचार्यहरूले आफ्नो आफ्नो दर्शन प्रवर्तन गर्नुभएको छ त्यो सबै दर्शनलाई आस्तिक दर्शन भनिन्छ, त्यो सबै प्रामाणिक मानिन्छ भने वेदलाई परम प्रमाण नमान्ने दर्शनहरूलाई हामी नास्तिक दर्शन भन्दछौँ। ती दर्शनहरूलाई हामी स्वीकार चाहिँ गर्दैनौँ, किन हाम्रो संस्कृतिमा सबैभन्दा ठुलो सम्मान हामी ईश्वरलाई भन्दा पनि बढी आदर हामी वेदलाई गर्छौँ। वेदले भनेको कुरा त्यो स्वतः प्रमाण बन्दछन्, स्वतः प्रमाण हुन्छन्। र अब वेदबाट हामीहरूले के हो जान्नुपर्ने भन्दा वेदबाट हामीले वेदमा नभएको चिज केही पनि छैन। सर्वम वेदविद सर्वम विदः वेद विदुर, जो व्यक्ति जो सर्वम सबै कुरा त्यसले जान्दछ जसले वेदलाई जान्दछ, त्यसले त्यसको लागि कुनै कुरा पनि त्यसको लागि चाहिँ नजानिएको भन्ने कुरा, उसले नजान्ने भन्ने कुरा केही पनि हुनै सक्दैन। त्यसले सम्पूर्ण विषयको ज्ञान गर्दछ। जो वेदलाई जान्दछ, वेदलाई जान्नेले हर पदार्थको ज्ञान गर्दछ। इहलौकिक, पारलौकिक, रहस्यमय सम्पूर्ण विज्ञानको उसलाई स्वतः ज्ञान हुन्छ। त्यसकारणले अब वेदलाई जानेको वेद सर्वम वेदे प्रतिष्ठितम भनेर महाभारतले बताउँछन्। वेदमा सबै कुरा छ, वेदमा नभएको कुनै कुनै कुरा छुटेकै छैन। वेदमा हामीले जे कुरा खोज्छौँ त्यो कुरा हामीले वेदभित्र पाउन सक्छौँ। वेद त्यस्तो महासागर भएको हुनाले त्यो ज्ञानको महोदधि, ज्ञानको महासागर, ज्ञानको भण्डार नै वेद हो। र वेदबाट हामीले विशेष रूपमा धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ प्राप्त गर्ने उपायहरू हामीले वेदबाट प्राप्त गर्छौँ। धर्म, अर्थ, काम, मोक्ष यो चार चिज चाहिँ मनुष्यले जीवनमा खोज्छ। हरेक जीव यसैका लागि लालायित छ। सारा मनुष्य जाति नै यसैका लागि लालायित छ, यसैका लागि ऊ चाहिँ इच्छुक छ, यसैको उपभोग गर्न चाहन्छ। कोही धर्म चाहन्छ, कोही अर्थ चाहन्छ, कोही काम चाहन्छ, कोही मोक्ष चाहन्छ। यो चारवटा चाहिँ पुरुषार्थमा सारा संसार यसैमा छ। र अहिले हाम्रो चाहिँ यो धर्मप्राण देश भएको हुनाले यहाँ धर्मको चर्चा पनि अलि बढी हुने गर्छ, मोक्षको चर्चा पनि अलि बढी हुने गर्छ। भने फेरि पश्चिमा जगतमा, पाश्चात्य जगतमा चाहिँ धर्म र मोक्षको चर्चा अलिक कम हुन्छ। त्यहाँ काम र अर्थको कुरा, अर्थ र कामको विषयमा त्यहाँ बढी चाहिँ आसक्ति, सबैको लगाव त्यसैमा देखिन्छ। त्यसकारणले अर्थ र काम धर्म नियन्त्रित भयो भने मात्रै मान्छेले जीवनमा आनन्द प्राप्त गर्छ। वेदले के भन्छन् भन्दा धर्मलाई र कामलाई अङ्कुश लगाउनुपर्छ, अर्थलाई र कामलाई चाहिँ अङ्कुश लगाउनुपर्छ, एउटा मर्यादामा राख्नुपर्छ। एउटा मर्यादामा धर्म र अर्थ र कामलाई एउटा मर्यादामा राखिएन भने, त्यसलाई अङ्कुश लगाइएन भनेदेखि जीवन पशु बराबरको जीवन बन्छ। मनुष्य जीवन भएर पनि मनुष्य र पशुमा खासै अन्तर रहँदैन। मान्छे पाशविक वृत्ति व्यवहारमा नै मनुष्य पुग्छ, प्रवेश गर्दछ। त्यसकारणले पाशविक वृत्तिबाट, पाशविक व्यवहारबाट पशुभन्दा साह्रै चाहिँ ठुलो बन्नका लागि र मनुष्यले उदार स्वभाव, उदार व्यवहार, उदार चरित्र धारण गर्नका लागि मनुष्यले वेदले बताएको वेदोक्त कर्महरूको आचरण अनुष्ठान गर्न अत्यन्तै परम जरुरी छ। धर्म नियन्त्रित काम हुनुपर्छ र धर्म नियन्त्रित अर्थ हुनुपर्छ। धर्मले अङ्कुश लगाएन काममा र अर्थमा यदि त्यहाँ धर्मको अङ्कुश लागेन भनेदेखि त्यो उच्छृङ्खल बन्न जान्छ, अराजक बन्न जान्छ, समाज भाँडिन पुग्छ, समाज दुःखमा, दिशाहीनतामा प्रवेश गर्दछ र कसैले पनि गति पाउँदैनन्। त्यसकारणले धर्मले अङ्कुश लगाउनुपर्छ सबै चिजलाई। शिक्षालाई पनि धर्मले अङ्कुश लगाउनुपर्छ, युवाहरूलाई पनि धर्मले अङ्कुश लगाउनुपर्छ, राजनीतिलाई पनि धर्मले अङ्कुश लगाउनुपर्छ। आज धर्मलाई मनुष्यले एउटा गौण बनाइरहेको छ, सामान्य बनाइरहेको छ। सामान्य बनाउनाले मनुष्यको जीवन नै अस्तव्यस्त भएको छ। किनभने एउटा अनुशासन, एउटा सीमामा मनुष्यको जीवन केन्द्रित नभइसकेपछि त्यो जीवनले अस्तव्यस्ततालाई प्राप्त गर्छ। भोलि सम्हाल्ने र सम्हालिन नसकिने स्थितिलाई उसले प्राप्त गर्छ। त्यसकारणले हामीहरूले वेदलाई कमजोर ठान्नु हुँदैन। सनातन धर्म दर्शनलाई हामीले कमजोर ठान्यौँ भनेदेखि हाम्रो त्यो अत्यन्तै जीवनमै सबैभन्दा ठुलो दुर्भाग्य बन्न पुग्छ। त्यस्तो हामीले बिल्कुलै गर्न हुँदैन। त्यस कारणले वेदको महिमालाई हामी नेपालीहरूले पनि बुझेनौँ भने, हामी ऋषिहरूका सन्ततिले पनि बुझेनौँ भने, हामी यस्तो तपोभूमिमा जन्मिएका, ज्ञान भूमिमा जन्मिएका, योग भूमिमा जन्मिएका, दिव्य दिव्य तपस्वीहरूले तपस्या गरेको, जसका पूर्वजहरू चाहिँ तपस्यामा रमाए, जसका पूर्वजहरू ईश्वरीय महिमा गानमा गुणगानमा रमाए, वेदादि शास्त्रमा रमाए, पुराण आदिमा महाभारत रामायण आदिमा जसका पुर्खाहरू रमाए, त्यस्ता हामीहरूले पनि वेदादि शास्त्रको मर्म बुझ्न सकेनौँ भने कसले बुझ्छ? त्यस कारणले हामी यो विषयमा गम्भीर हुन सकेनौँ भने हाम्रो दुर्दशा निश्चित छ। त्यस कारणले हाम्रो यो सरकारले पनि यो कुरा बुझ्नुपर्छ र पाठ्यक्रममा अध्यात्मलाई जोड्नै पर्छ। अध्यात्मलाई पाठ्यक्रममा नजोड्ने हो भनेदेखि कसैले पनि आफ्नो मनमाथि नियन्त्रण गर्न सक्दैन र मनको पछाडि लाग्दाखेरि सारा संसारले अशान्ति र क्लेशलाई प्राप्त गर्छ, तापलाई प्राप्त गर्छ र यो मनलाई शुद्ध गर्ने, मनको भाइरसलाई निकाल्ने एकमात्र उपाय भनेको त्यो अध्यात्मसँग छ। मनको भाइरस निकाल्नका लागि, विचारको भाइरसलाई हामीले स्क्यान गर्नका लागि, विचारभित्र भएका त्यो दूषिततालाई, मनभित्र भएको, अन्तःकरणभित्र भएको दूषिततालाई हामीले निकाल्नका लागि, त्यसलाई फ्याँक्नका लागि हामीले शुद्ध चाहिँ रामायण, महाभारत, भागवत, यो पुराण, वेदादि शास्त्र, उपनिषदको ज्ञान बिना हाम्रो विचारमा शुद्धिकरण हुन सक्दैन। विचारमा शुद्धिकरण नआइकन हाम्रो व्यवहारमा शुद्धिकरण आउँदैन, व्यवहारमा शुद्धिकरण नआइकन परिवारमा शुद्धिकरण आउँदैन, परिवारमा शुद्धिकरण नआइकन समाजमा शुद्धिकरण आउँदैन, समाजमा शुद्धिकरण नआइकन चाहिँ नगरमा आउँदैन, गाउँमा आउँदैन, जिल्लामा आउँदैन, प्रदेशमा आउँदैन, देशमा आउँदैन। त्यस कारणले हामीले चाहिँ आफैबाट शुभारम्भ गर्नुपर्छ र आफ्नो आचार परम्परामा हाम्रो चाहिँ स्वकुलाचार, आफ्नो कुलबाट परम्परागत कुल प्राप्त चाहिँ यसरी सदाचारलाई हामीले कहिल्यै पनि परित्याग गर्न हुँदैन। यसले हामीलाई ठुलो दुर्दशामा पुर्याउँछ, ठुलो अप्ठ्यारोमा पुर्याउँछ। यो कुरो युवा पुस्ताले पनि बुझ्न जरुरी छ, राज्यले पनि बुझ्न जरुरी छ। सबैले यो कुरा बुझेर हाम्रो पाठ्यक्रममा हामीले वेदादि शास्त्रको मर्मलाई यदि चाहिँ स्थान दिन सक्यौँ भने, अनुशासनलाई हामीले महत्त्व दियौँ भने, हाम्रो चरित्र निर्माणलाई हामीले महत्त्व दिएनौँ भनेदेखि त हाम्रो जीवन त कसैका लागि पनि काम नलाग्ने बन्छ। यदि चरित्रै छैन भने, आचरणै छैन भने त्यो व्यक्ति त समाजबाट बहिष्कृत हुन्छ, त्यसलाई कसैले पनि रुचाउँदैन। त्यो परिवारबाट बहिष्कृत हुन्छ, समाजबाट बहिष्कृत हुन्छ, त्यो कसैको प्यारो बन्न सक्दैन, कसैको प्रिय बन्न सक्दैन। त्यस कारणले जति मान्छे सुशिक्षित हुन्छ, जति मनुष्य सुसंस्कृत बन्छ, त्यति नै ऊ समाजमा प्रतिष्ठा र गरिमा गौरवलाई उसले त्यति नै प्राप्त गर्दछ। हाम्रो वेदादि शास्त्रको मुख्य उद्देश्य के हो भन्दा मनुष्यलाई उच्च चरित्रले सम्पन्न बनाउनु, उदार चरित्रले सम्पन्न बनाउनु, दिव्य चाहिँ ज्ञान विज्ञानले सम्पन्न बनाउनु र दूरदर्शी बनाउनु, समदर्शी बनाउनु, सहनशील बनाउनु, सन्तोषी बनाउनु। यही नै हाम्रो शास्त्र पल्टाएर हेर्दाखेरि हाम्रो शास्त्रको मुख्य निचोड यही देख्नमा आउँछ। जुन पल्टाएर हेरे पनि 18 पुराणमा प्रत्येक श्लोकहरूले यही नै निर्देश गर्न खोजेको देखिन्छ। अब श्रीमद् भागवतमा एउटा श्लोक आउँछ, यावत भ्रियेत जठरम तावत सत्वम देहिनाम अधिकम योभिमन्येत सस्तेनुस दण्डमर्हति। जति भए आफ्नो पेट पाल्न पुग्छ, जति भए आफ्नो घरमा यसो अतिथि पाहुना देवकार्य पितृकार्य सम्पादन गर्न जति भए पुग्छ त्यतिमा मात्रै लोभ गर, त्यहाँभन्दा बढी जम्मा गरेर थुपार्ने बुद्धि भनेको त चोर बुद्धि हो भनेर यसरी भन्छ। चोर बुद्धि हो। धेरै अहिलेको मान्छे धेरै परिग्रह, घर चार पाँचवटा बनाउनु पर्ने, चाहिँ पैसा प्रशस्त करोडौँ करोड जम्मा गरेर थुपार्नु पर्ने र चाहिँ बैङ्कमा लाखौँ लाख जम्मा गर्नुपर्ने, सन्तुष्टि नहुने, सन्तोषी नहुने र सबै त्यो जम्मा गर्ने सङ्ग्रह गर्ने बुद्धिमा जो मनुष्य फसिरहेका छन्, यसले मनुष्यलाई अन्ततः अँध्यारोमा लैजान्छ, दुःखमा लैजान्छ। त्यस कारणले यो धेरै सङ्ग्रह गर्ने बुद्धिभन्दा त्यो चराहरूको जस्तो ट्याक्क चाहिँ रहन्जेल आफ्नो गुणमा बस्छन्, भोक नलागुन्जेल गुणमा बस्छन्, भोक लागेपछि फेरि त्यहाँबाट उडेर आफ्नो चारो खोज्छन्। त्यसै गरी उनीहरूले आफ्नो जिन्दगी जीवन चलाउँछन्। तर मनुष्य चाहिँ सबै चाहिँ थुपार्न चाहन्छ। त्यस कारणले मनुष्य दुखी छ, मनुष्य अशान्त छ। अब हामीहरू सन्तोषी हुने कसरी, त्यागपूर्वकको जीवन जिउने कसरी, त्यो कला सिक्न हामीलाई जरुरी छ। त्यो कला हामीले सिक्न जरुरी छ। हामी सरल हुन जरुरी। आजको मान्छे सरल छैन, आजको मान्छेमा धैर्य छैन, आजको मान्छे एकदमै शीघ्र विजयको मानसिकता बोक्छ, धैर्य गर्न सक्दैन, अलिकति प्रतिकूलता सहन सक्दैन, थोरै चिसो तातो सहन सक्दैन, थोरै मान अपमान सहन सक्दैन, ठुलो ठाउँ खोज्छ, ठुलो पद खोज्छ, तर आफ्नो कर्तव्य र आफ्नो चाहिँ त्यो लक्ष्यमा पुग्नका लागि आधारभूत जो चाहिँ मान्यताहरू छन् त्यसलाई अवलम्बन गर्नका लागि चाहिँ फेरि मनुष्य चाहँदैन। यो मनुष्यको ठुलो अज्ञानता हो। त्यस कारणले वेदले हामीलाई परिपूर्ण जीवन प्रदान गर्न खोजेका छन्। वेदले हामीलाई परिपूर्ण जीवन प्रदान गर्न खोजेका छन्। धार्मिक जीवन, आध्यात्मिक जीवन, संयमी जीवन, सदाचारी जीवन, विश्वासिलो जीवन, प्रेमपूर्ण जीवन, रसिलो जीवन, खुसीले भरिपूर्ण जीवन, प्रेमले भरिपूर्ण, यस्तो जीवन कसलाई चाहिएको छैन? संसारमा सबै मान्छेले यो जीवन खोजेको छ। यो जीवन पाउनका लागि हामीहरूले वेदको शरणमा जानै पर्छ। हामीले वेदादि शास्त्रको अध्ययन गर्नै पर्छ। हाम्रो इतिहास पुराणहरूको खुब सम्मान गर्नुपर्छ। हाम्रो अहिले नेपालमा ठुलो चाहिँ दुर्भाग्य भन्नुपर्छ यसलाई। आज मान्छे पुराणमा आदर गर्दैन, आज मान्छे हाम्रो इतिहाससँगलाई आदर गर्दैन, हाम्रो गौरवशाली इतिहासलाई मनुष्यले बिर्सिँदै गइरहेको छ। यो हाम्रो ठुलो दुर्दशा हो। हामीले हाम्रो आफ्नो इतिहास बिर्सेपछि भोलि हाम्रो पनि इतिहास बन्दैन। इतिहास नै भविष्य निर्माणको एउटा आधार हो। त्यस कारणले हामीले इतिहासलाई सम्मान गर्ने, हाम्रो पिता पुर्खाको त्यागलाई, देनलाई सम्मान गर्ने त्यो बानी हामीमा हुनुपर्छ। र यसरी हामी सन्तोषी बन्ने र थोरैमा पनि रमाउने र हानिमा पनि चाहिँ खुसी हुने, हानिमा पनि प्रसन्न रहने र पराजयमा पनि हामी प्रसन्न रहन सक्यौँ भने त्यो मान्छेले हर कदम कदममा सफलता र सत्यको अनुभूति उसले गर्न सक्छ। हाम्रो जीवनको परम लक्ष्य के हो भन्दा परम सत्य परब्रह्म परमात्माको अनुभूति गर्नु नै यो मनुष्य जीवनको सबैभन्दा ठुलो लाभ हो, सबैभन्दा ठुलो प्राप्ति हो। मनुष्य जीवनको सारै यही हो। मनुष्य जीवन अत्यन्तै अमूल्य छ। यसलाई हामीले सेवामा लगाउनुपर्छ, परोपकारमा लगाउनुपर्छ, ईश्वर भजन, ईश्वर चिन्तनमा, दान त्यागमा हामीले यसलाई लगाएनौँ भने ठुलो क्षति हुन्छ। मनुष्य जीवन अतिशय दुर्लभ छ। सम्पूर्ण शास्त्रले एक स्वरले यो कुरो बताएका छन्। चाहिँ मानुषम दुर्लभम जन्म तदप्य ध्रुवमर्थम, मनुष्यको शरीर अत्यन्तै दुर्लभ छ भनेर भनिएको छ। त्यस कारणले यो दुर्लभ मनुष्य शरीर, मनुष्य देह प्राप्त गरेर यदि हामीहरूले भगवानको चिन्तन गर्न सकेनौँ, हामीले वेदादि शास्त्रको अवलम्बन गर्न सकेनौँ भने हाम्रो जीवन अत्यन्तै कष्टमय, अन्धकारमय र भविष्यमा पनि हामी अत्यन्तै कुयोनीमा हामी खराब गतिलाई, कुगतिलाई हामीले प्राप्त गर्छौँ, दुर्गतिलाई हामीले प्राप्त गर्छौँ। त्यस्तो कर्ममा कोही पनि लाग्नु हुँदैन। यही नै वेदको सार देखिन्छ। र अब वेदबाट हामीले धर्म र अधर्मको ज्ञान र विवेचन नै गर्ने हो। वेद भनेको हामीलाई धर्मको विवेचन र अधर्मबाट हामीलाई बचाउने। धर्म र अधर्मको विवेचन गरिसकेपछि अधर्मले हानि गर्छ भनेर त्यसलाई छोडिदिने र धर्मले मलाई राम्रो गर्छ भनेर त्यसलाई पक्रिने, यो दुईटा कुरा नै वेदको मुख्य विषयवस्तु हो। र इष्टको चाहिँ उसले प्राप्ति गराउँछ र अनिष्टको उसले चाहिँ परिहार गराउँछ। वेदको यो नै मुख्य भूमिका हो। उसले हामीले चाहेको चिताएको कुरा, भुक्ति मुक्ति आदि कुरालाई उसले चाहिँ हामीलाई प्रदान गर्छ। फेरि हामीलाई दुःख नचाहेको कुरोबाट हामीलाई वेदले हटाउँछन्, त्यसबाट हामीलाई परिहार गराउँछन्, त्यसबाट छुटाउँछन्। यो नै के हो त भन्दा वेदको मुख्य चाहिँ विषयवस्तु हो। धर्ममा मनुष्यलाई प्रवृत्त गर्नु र अधर्मबाट छुटाउनु। अब अहिले हामी विभिन्न प्रकारका व्यसनमा फँसेका छौँ, विभिन्न प्रकारका हाम्रो खानपान बिग्रेको छ, अहिले हाम्रो रहनसहन बिग्रेको छ, हाम्रो कपडा बिग्रेको छ, हाम्रो भोजन, हाम्रो आवास, हाम्रो व्यवस्था, हाम्रो पारिवारिक स्थिति, हाम्रो सामाजिक सद्भाव, जातीय सद्भाव, यो सबै चिज अहिलेमा जो खलबल आइरहेको छ, जो यसमा समस्या खडा भइरहेको छ, अब यसबाट निक्लिने एउटै उपाय भनेको हामी सदाचारी नभइकन, हामी आफै विवेकी नभइकन यो चिजबाट हामीले समाजलाई निकाल्न सक्दैनौँ। त्यस कारणले विवेकी बन्नका लागि हामीले वेदादि शास्त्रको खुब अध्ययन र वेदादि शास्त्रले बताएको बाटोको अवलम्बन अपरिहार्य आवश्यकता छ। यो बिना हामी कसैको पनि सद्गति र कल्याण छैन। र वेदले यसरी हामीलाई अधर्मबाट छुटाउने र धर्ममा प्रवर्तन गर्ने, वेदले हामीलाई धर्ममातिर प्रवर्तन गर्ने, परोपकारमा प्रवृत्त गर्छ, हामीलाई चाहिँ शुद्ध पवित्र जीवन जिउनका लागि हामीलाई प्रेरित गर्छ, हामीलाई कर्तव्यनिष्ठ बनाउँछन् र हामीलाई संस्कारी बनाउँछन्, हाम्रो जीवन सुख शान्ति र समन्वय आदि सारा सद्गुणहरूले भरिपूर्ण गराउँछन्। धर्मको बाटोमा यदि हामी हिँड्यौँ भने वेदले हामीलाई त्यस्तो किसिमको जीवनशैलीतिर हामीलाई प्रेरित गरेका छन्। हामी केवल शरीरको भरण पोषण मात्रैलाई ठुलो कुरा ठान्छौँ। शरीरमा नै हामी आत्मबुद्धि गरेर अहिले जो बसेका छौँ यसले हामीलाई धेरै ठुलो क्षति पुर्याइरहन्छ। यो जबसम्म यो आत्मबुद्धि शरीरबाट आत्मबुद्धि जबसम्म हामीले हटाउन सक्दैनौँ तबसम्म राग र द्वेषको चङ्गुलबाट, राग र द्वेषको यो चाहिँ भीषण फन्दाबाट हामी निक्लिन सक्दैनौँ। किनभने मनुष्य शरीरसँगलाई लिएर ऊ म भन्छ, शरीरलाई लिएर अहङ्कार गर्ने, अभिमान गर्ने भएको हुनाले अब ऊ शरीरसँग अनुकूल वस्तुलाई लिएर चाहिँ राग गर्छ, शरीरसँग प्रतिकूल वस्तुलाई लिएर ऊ द्वेष गर्छ। अब हाम्रो पैसा कसैले चोर्यो भने हामी उसँग रिसाउँछौँ, अब उसँग रिस उठ्छ, उसँग द्वेष उत्पन्न हुन्छ। यदि अब हामी मृत्युसँग द्वेष गर्छौँ किनभने ऊ शरीरलाई द्वेष गर्छ, ऊ शरीरसँग सम्बन्ध राख्छ। र अब हामी चाहिँ हाम्रो कपडा कसैले चोर्यो भने हामी त्योसँग द्वेष गर्छौँ, हाम्रो शरीरलाई कसैले हानि पुर्यायो भने त्योसँग हामी द्वेष गर्छौँ। किन त्योसँग द्वेष अब द्वेष गर्ने त्यो किन द्वेष गर्छौँ भन्दा त्यो मेरो शरीरका लागि हानिकारक छ भनेर हामी यसरी द्वेष गर्छौँ र फेरि शरीरलाई अनुकूल गर्नेसँग हामी राग गर्छौँ र यसरी राग र द्वेषको यो दुइटै कुराले मनुष्यलाई अप्ठ्यारोमा पुर्याउँछ। त्यसैले राग द्वेषबाट विचलित नभइकन, प्रभावित नबनिकन मनुष्यले एकदमै साक्षी भावले चाहिँ कूट भावले, साक्षी भावले आफ्नो स्वरूपमा बसेर निहाल्यो भने मात्रै सत्य र असत्य के हो भन्ने कुरा मनुष्यले बुझ्न सक्छ, जान्न सक्छ। नभए सत्य र असत्यबाट मनुष्य टाढा हुन्छ। सत्य र असत्यको विवेचन मनुष्यले गर्न सक्दैन। कृत्य र अकृत्य, कर्तव्य अकर्तव्यको विवेचन मनुष्यले गर्न सक्दैन। कृत्य र अकृत्य, कर्तव्य र अकर्तव्य यो बोध गर्नका लागि मनुष्यलाई वेदले निरन्तर प्रेरित गरिरहेका छन्। त्यस कारणले वेद सार्वभौम धर्मग्रन्थ हो। यो यसले कुनै एउटा सम्प्रदायलाई, कुनै एउटा जाति विशेषलाई मात्रै यसले लक्षित गर्दैन। यो सम्पूर्ण पृथ्वीवासीलाई यसको ज्ञान आवश्यक छ। सम्पूर्ण पृथ्वीवासीको कल्याणका लागि वेदादि शास्त्रको ज्ञान परम आवश्यक छ। यसको ज्ञान बिना संसारको बाटो र संसारको गति बिल्कुलै त्यो देख्न सकिँदैन, त्यो देखिँदैन र छँदा पनि छैन। त्यस कारणले अब वेदको विषयमा वेद चारवटा छन्, शुक्ल यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद। अब यसमा शुक्ल यजुर्वेद र कृष्ण यजुर्वेदको भेदले यजुर्वेद दुई प्रकारका छन्। अब शुक्ल यजुर्वेदमा 15वटा शाखा छन्, कृष्ण यजुर्वेदमा 86वटा शाखा छन्। टोटल गर्दाखेरि 101वटा शाखाहरू छन्। ती सबै शाखामध्ये अहिले शुक्ल यजुर्वेदको शाखा केवल दुईटा मात्रै उपलब्ध छन् र कृष्ण यजुर्वेदको शाखा चारवटा उपलब्ध छन्। र हाम्रो नेपालतिर विशेष गरेर माध्यन्दिनीय वाजसनेय शाखा जो छ याज्ञवल्क्यबाट प्राप्त भएको यही शाखाको अध्ययन अध्यापनको विशेष परम्परा छ। हाम्रो यो उत्तर प्रदेश, उत्तराखण्ड, यो हामी उत्तरी भागमा जो छौँ भारतवर्षको, त्यो यो ठाउँमा चाहिँ विशेष गरेर शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखाको अध्ययनको परम्परा छ। अब भगवान वेदव्यासले एउटा वेदलाई चार भागमा विभाजन गर्नुभयो। वेदलाई त्रयी भनिन्छ। वेदमा तीनटा काण्ड छन्। वेदमा कर्मकाण्ड छ, ज्ञानकाण्ड छ र उपासना काण्ड छ। अब कर्मकाण्डले मनुष्यको स्थूल पापलाई नाश गर्ने काम गर्छ, प्रायश्चित्त आदि, यो सोमयज्ञ, त्यसै गरी चातुर्मास्य यज्ञ, त्यसै गरी अग्निहोत्र यज्ञ, दर्शपूर्णमास, यी वाजपेय र यो चातुर्मास्य, यी जे यागहरू छन् यी यागले मनुष्यको स्थूल पापलाई नाश गर्ने कामहरू गर्छन्। अरू पनि कर्मकाण्डहरूका जे जे यज्ञहरू छन् यी सबैले स्थूल पापलाई नाश गर्नका लागि नै यसको विशेष उपयोग र विनियोग गरिनुपर्दछ र गरिन्छन्। त्यसपछि अर्को चाहिँ चित्तमा एउटा चाहिँ चाञ्चल्य विक्षेप दोष हुन्छ। त्यो चित्तको विक्षेप दोषलाई नाश गर्नका लागि मनुष्यले उपासनाको आवश्यकता पर्छ, भक्तिको आवश्यकता पर्छ। वेदको उपासना काण्डको आश्रय गर्नाले मनुष्यले त्यो दोषबाट पनि प्राप्त चाहिँ छुटकारा पाउँछ। र अर्को आवरण एउटा दोष हुन्छ, त्यो आवरण दोषलाई नाश गर्नका लागि ज्ञान काण्डबाट आत्माको ज्ञान, आत्माको अनुभव त्यो जरुरी पर्छ। र यसरी वेदमा तीन काण्ड छन्, त्यस कारणले त्रयी भनिन्छ। अर्को वेदमा तीनटा लयले पढिने भएको हुनाले एउटा सामवेद पुरा गीत्यात्मक शैलीमा पढिन्छ, ऋग्वेद चाहिँ पद्यात्मक शैलीमा पढिन्छ भने यजुर्वेद गद्यात्मक शैलीमा पढिन्छ। तीन शैलीले पढिने भएको हुनाले पनि वेदलाई फेरि हामीले त्रयी भनेर यसरी व्यवहार गरिएको पाउँछौँ। र त्यसपछि अब वेदव्यासको चार शिष्यहरू हुनुहुन्थ्यो। पहिलाले ऋग्वेदको अध्ययन गर्नुभएको थियो, वैशम्पायनले यजुर्वेदको अध्ययन गर्नुभएको थियो, त्यसपछि सुमन्तुले अथर्ववेदको अध्ययन गर्नुभएको थियो भने अनि जैमिनीले सामवेदको अध्ययन गर्नुभएको थियो। र अब त्यो आफ्नो आफ्नो शाखा प्रशाखा हुँदै हुँदै गए। सामवेदको हजारवटा शाखाहरू फैलियो, शिष्य परम्परा बढ्दै बढ्दै गए। त्यसपछि ऋग्वेदको 21वटा शाखा बन्न पुग्यो, यजुर्वेदको 101 शाखा बन्न पुग्यो र अथर्ववेदको 9वटा शाखा गर्दाखेरि वेदमा यसरी 1100भन्दा बढी वेदका शाखाहरू भए। अनन्त यो वेद अनन्त छन्। वेदलाई कहिले पनि हामीले पूर्ण रूपमा पार पाउन सक्दैनौँ। वेदमा हामीलाई जे चिज चाहिएको छ त्यो चिज हामी वेदभित्रबाट निकाल्न सक्छौँ। वेद यो अपार र अनन्त ग्रन्थ भएको हुनाले निर्दुष्ट ग्रन्थ भएको र सारा संसारको जगतको कल्याण गर्ने ग्रन्थ हो वेद। र अब यजुर्वेदको चाहिँ फेरि दुई भाग भए। यजुर्वेद दुई भागमा विभक्त भए। एक भागले चाहिँ ज्ञानकाण्ड, एक भागले चाहिँ यो वैशम्पायन हुनुहुन्थ्यो व्यासजीको शिष्य, एउटा भाग शुक्ल यजुर्वेद भयो, अर्को भाग कृष्ण यजुर्वेद भयो। वेदव्यासको शिष्य वैशम्पायन, अब वैशम्पायनको शिष्य याज्ञवल्क्य हुनुहुन्थ्यो। वैशम्पायन कुनै समयमा आफ्ना शिष्य याज्ञवल्क्यसँग रुष्ट हुनुभयो र मसँग पढेको विद्या जति मलाई सब फिर्ता गर भनिसकेपछि उहाँले त्यो सबै विद्यालाई उहाँले बमिट गरिदिनु भयो र त्यो वमन गरेको विद्यालाई तित्रोको रूप लिएर वैशम्पायनका अरू शिष्यहरूले त्यसलाई पान गर्नुभयो र त्यो चाहिँ कृष्ण यजुर्वेद भयो, तैत्तिरीय शाखा त्यो कृष्ण यजुर्वेद भयो। त्यसपछि अब यता गुरुले सँग त्यस्तो व्यवहार भएपछि अत्यन्तै चाहिँ दुखी हुनुभएका याज्ञवल्क्यले भगवान् सूर्यको धेरै ठुलो कठोर तपस्या गरेर त्यसपछि उहाँले मध्य दिनमा भगवान् सूर्यबाट प्राप्त गर्नुभएको घोडा बाजी भनेको सूर्य घोडाको रूप लिएर भगवान् सूर्यले उपदेश गर्नुभएको जो वेद हो त्यसको नाम चाहिँ फेरि वाजसनेय शाखा, शुक्ल यजुर्वेद माध्यन्दिनी शाखा भन्ने यसरी चाहिँ शाखा बन्यो। यसको 15वटा चाहिँ शुक्ल यजुर्वेदका शाखाहरू छन्। यसरी गुरु परम्परा हुँदा हुँदा हुँदै हुँदै यो निरन्तर वेदको अविच्छिन्न परम्परा चलिरहेको छ। यसलाई हामीले पनि जोगाउनुपर्छ। हाम्रो कालखण्डमा यसलाई जोगाएनौँ भने ठुलो दुर्भाग्य हुन्छ। यसको पठन पाठन, यसको आदर सम्मान, यसको जनले बताएको ज्ञानको अनुसरण अवलम्बन गर्नाले नै वेदको रक्षा हुन्छ। वेदको रक्षामा नै हाम्रो समाजको रक्षा छ, हाम्रो देशको रक्षा छ, मेरो रक्षा छ, हजुरहरू सबैको रक्षा छ, हाम्रो सम्पूर्ण प्राणी जगतको भलो छ। सम्पूर्ण प्राणी जगतको कल्याण वेदभित्रबाटै हुने भएको हुनाले गर्दाखेरि हामी वेदभन्दा बाहिरबाट समाधान खोज्न थाल्यौँ भने, वेदभन्दा बाहिरबाट हामीले हाम्रो कल्याण देख्न थाल्यौँ भने हामी घोर अन्धकारमा प्रवेश गर्छौँ, ठुलो दुर्भाग्य हुन्छ हाम्रो। त्यस कारणले हामी आफ्नो ऋषि परम्परा प्राप्त, कुल परम्परा प्राप्त आफ्नो शाखालाई सबैले सम्मान गरौँ, अध्ययन गरौँ, पढौँ र यसलाई इज्जत गऱ्यौँ भने यसले पनि हामीलाई धेरै चिज दिनेछन्, यसले पनि हामीलाई धेरै महान बनाउनेछन्। हामीले कति के नै दिन्छौँ र तर वेदले हामीलाई त्यति धेरै चिज दिनेछन्। यी चेतन हुन्, यी जड होइनन्। र वेद दिव्य शक्तिले सम्पन्न छन्, दिव्य रूप छन्। त्यसैले हामीले वेदले बताएको आज्ञालाई, आदेशलाई शिरोधार्य गऱ्यौँ भने हामी नेपालीहरू सबैको जय, मङ्गल, कल्याण यसैबाट हुनेछ। धर्म र अधर्मको ज्ञान समाजलाई यसैबाट प्राप्त हुनेछ। जीवनको दिव्य मार्ग यसैबाट प्रशस्त हुनेछ। भविष्य यहीबाट देखिनेछ। सबैको शान्ति र मङ्गलको प्राप्ति वेदबाटै हुने भएको हुनाले हामी सबै वेदको अनुयायी बनौँ, वेदलाई आदर सम्मान गरौँ भन्दै आजको विषयवस्तुलाई यति नै गर्दै विश्राम दिन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।